अमेरिका बसाइपछि नेपाली चलचित्र क्षेत्रमा फेरि फर्किनु भएको छ कृष्ण शिवाकोटी। त्यस्तै अर्का कलाकार प्रदिप दाहाल, उहाँ गेटअपमै आउनुभएको रहेछ, प्रदिप दाहाल। त्यस्तै अन्य कलाकारहरूमा वरुण शमशेर जबरा, वरुण शमशेर जबरा नेगेटिभ रोल निर्वाह गर्दै हुनुहुन्छ यो चलचित्रमा, वरुण शमशेर जबरा। त्यस्तै अर्का कलाकार नायक कर्मा, कर्माजी म अगाडि निम्त्याउँछु यहाँलाई। कर्मा अर्का कलाकार हुनुहुन्छ कर्मा। त्यस्तै नायिकाहरूमा मेरुना मगर, मेरुना मगर, यहाँलाई पनि म अगाडि निम्त्याएँ, मेरुना मगर। बाटो अलिकति छोडिदिनु होला कृपया। मेरुना मगर, वरुण अगाडि आउँदैछन्, वरुण, कर्मा, मेरुना। त्यस्तै अर्को कलाकार परमिता राणा, परमिता राणा, चलचित्र रोजीकी अर्को मुख्य कलाकार परमिता राणा, परमिता राणा बाटो अलिकति छोडिदिनु होला पत्रकार साथीहरू। र यो चलचित्रका नायक युवा स्टार, सबैले मन पराएका कलाकार प्रदिप खड्का, चलचित्रका प्रस्तुतकर्ता उद्धव पौड्याल, कृपया ताली पनि बजाइदिनु होला। निर्माताहरू आयरा पौडेल अनि आरोही केसी, आयरा पौडेल यहाँ हुनुभएको छ, सायद पछाडि हुनुहुन्छ आरोही केसी। यो चलचित्र गोपीकृष्ण मुभिज प्राली in association with Aarohi entertainment यसरी बन्न लागेको हो। यसका निर्देशक अनि निर्माता क्याप्टेन आदरणीय निरक पौडेल। कुशे रुमाल 2 र होमवर्क पछि तेस्रो भेन्चर रोजी लिएर यहाँहरूमा आउँदै हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु होला निरक पौडेल। चलचित्र रोजीको टिम हो यो। चलचित्र रोजीका कलाकार निर्देशकहरूको टिम यहाँले देख्नुभएको छ, आदरणीय निरक पौडेल, त्यसै गरी परमिता, मेरुना, कर्मा, वरुण, प्रकाश श्रेष्ठ, प्रदिप दाहाल, कृष्ण शिवाकोटी, प्रदिप खड्का। वास्तवमा यो चलचित्रका बारेमा केही बेरपछि यहाँहरूले आफैले क्वेसन सोध्न सक्नुहुन्छ। हामी कठघरामा उभ्याउँछौँ, यहाँले बयान लिने हो आज, किन यहाँले म्यासेजमा पनि त्यो कुरा पाउनुभएको थियो।
कपाल पाल्नु भएको होइन, अलिकति कन्फ्युजिङ भयो कि त्यो भनिदिनु न।
वर्कआउट गरिरहेको थिएँ। सिनमा एउटा फेज आउँछ, जब अदालत पुग्नभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद, होइन? अनि त्यसको लागि कपाल त छोटै थियो। अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो वेभिङ गर्नको लागि। अनि दारी चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज भर्खर ट्रायल गर्नुभएको। हजुर, thank you.
मेरो प्रश्न छ डिरेक्टर साहबलाई है, त्यस पछाडि प्रदिपले पनि जवाब दिनु होला। आज मेसेज आएको थियो कि सुपरस्टार प्रदिप खड्कालाई चाहिँ कटघरामा उभ्याइदिएछ भनेर होइन, र पछि हिरोइनको पनि नाम जोडिएको थियो। त्यो मेसेज पठाउनु सही थियो कि गलत थियो? फिल्मभित्र प्रदिप खड्का सुपरस्टार छ या छैन? यदि छ भने त्यो मेसेज ठिक छ, छैन भने त्यो मेसेज गलत हो कि जस्तो मलाई लागेको छ। र किन त्यो खालको मेसेज डिजाइन गरियो, एकचोटि तपाईँले उत्तर दिनु होला, त्यस पछाडि म प्रदिपको उत्तर सुन्छु।
यो एकदम क्रिएटिभ मेसेज थियो। अब नर्मली मुहुर्त अलिकति केही भिन्न तरिकाले, अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो। सायद त्यसमा युवा स्टार थियो। अनि तपाईँले सोध्न खोज्नु उसको फेज आउँछ कि आउँदैन यस्तो सिनेमामा, त्यो त अब सिनेमा हेरेपछि थाहा हुन्छ। यो एउटा suspense thriller love story cinema हो।
मेसेजको शैली भएन कि जस्तो लागेको थियो मलाई त्यसमा। युवा स्टार प्रदिप खड्कालाई कटघरामा गर्लफ्रेन्डलाई हत्या गरियो भन्ने टाइपले मेसेज गरेको थियो होइन, त्यो भएको हिसाबले मैले भने हो।
हत्या गर्यो भन्दाखेरि यो हाम्रो फिल्मको बेस नै हो।
हजुर,
जस्तो
फिल्मभित्र कुनै पात्रले हत्या गर्छ होला, युवा स्टार प्रदिप खड्काले होइन होला। मेरो प्रश्न त्यहाँनिर छ।
होइन, अब मैले भने नि यो मेसेज क्रिएटिभ बनाउन खोजेको हो होइन। उसको क्यारेक्टर अब मैले अनुप अभिले गर्छ भन्दाखेरि त्यो अलिकति नखुल्ला मेसेज। मैले चाहिँ अब जस्तो Pradeep is in the film भन्ने उद्देश्यले युवा भनेर लेखेको हो होइन, एउटा क्रिएटिभ हिसाबले लेखेको हो। त्यसमा मलाई लाग्दैन कि ठुलो कन्ट्रोभर्सी अथवा केही।
एकदम प्रदिप खड्कालाई एकदम राम्रो जवाफ दिन आउँछ, म प्रदिप खड्काको जवाफ सुन्न चाहन्छु यो मामलामा।
ल thank you.
यो हामीले सिकेको चाहिँ तपाईँहरूबाटै हो, एकदम क्याची राख्ने होइन। एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ हाम्रो प्रेमगीत दुईको बेला थियो, प्रेमगीत दुईले चाहिँ छक्का पन्जाको रेकर्ड तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने नि, नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने चान्स छ।
तपाईँमा हल्ला थियो भन्नुभयो,
खासमा तपाईँहरूकै चिजबाट बाहिर खबर थियो।
हल्ला अब यो तपाईँले सोध्ने प्रश्न त हल्लै हल्ला हो। जस्तो सुरुदेखि नै तिनैजना टिममा हुनुहुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने डिस्कसनहरू गऱ्यौँ, को क्यारेक्टर कुन कुन फाइनल भयो भन्ने नै हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा त्यो सब हल्ला तपाईँले अहिले भने जस्तै हल्ला भनेको जस्तै हल्लै हल्ला। Thank you.
भएको के थियो भनेदेखि म जापानमा थिएँ, त्यसपछि हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ होइन। त्यसपछि क्यारेक्टर कुन को कसलाई दिने भनेर साइन भइसकेको थिएन र मेरुना चाहिँ भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मेरुना भएको फिल्ममा म होइन होला सायद, मैले गरिरहेको फिल्ममा चाहिँ मेरुना छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्ने को अर्को क्यारेक्टर बन्ने त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने होइन, ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। त्यो प्रेजेन्टेसन त्यो हो।
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक दिनुभयो भन्ने कुरा छ, के हो?
त्यो रोटी राखेको होला होइन,
त्यो सही हो यो?
खै यहाँ एमडी मान्छेलाई सोध्नु होला होइन। हामीले आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिने पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लायकको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला है। Thank you.
परमिताजी हो फिल्मभित्र रोजी? अलिकति परमिताजीको कुरा सुनौँ न। रोजी प्रदीपसँग त्यो गेटअप, प्रदीपको उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ अलिकति तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदमै एक्साइटेड छु अनि अलिकति नर्भस छु।
तपाईँलाई रियल लाइफमा चाहिँ कहिलेकाहीँ प्रेममा पर्दाखेरि प्रेमीसँग त्यो टाइपको ढ्याकढुक भएको छ, तँलाई मारिदिन्छु टाइपको हुन्छ नि?
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
मेरुनाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला मेरुनाजीले। त्यसपछि अनि फिल्मभित्र मेरुनाजीलाई जस्तो हामीले लाल पूजापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यस्तो अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जब यो डेपुटेसन मुभी जारो इन्टरटेनमेन्टसँग जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो, हिजो के के भिडियो, के के न्युजहरू उहाँले के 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 पनि भन्दै हुनुहुन्छ मलाई, तर सोच्ने चाहिँ कसैले पनि हुन्छ नि, तर के समथिङ भयो जस्तो लाग्छ, अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो टिम प्रोडक्सन हो जारो इन्टरटेनमेन्ट, प्रदिप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जसले पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूजापछि लौरी भनेको लौरीपछि मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मैले जस्तो क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सक्छु भन्ने मेरो आशा छ। धन्यवाद।
दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मनपर्छ के भन्नु?
यो
पछिल्लो समय चाहिँ सहायक क्यारेक्टरहरू अलिक बढी चयन गरिनु भएको छ कि जस्तो लाग्छ। फिल्मभित्र प्रदीप लिड हुनुभएको छ होइन, त्यसपछि तपाईँको क्यारेक्टर कस्तो छ अनि तपाईँले चाहिँ ती क्यारेक्टरहरूबाट सहायक भूमिकाहरू बढी चयन गरिरहनु भएको छ, कारण के हो? सहायक क्यारेक्टर भन्नाले सहनायक।
त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो। र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोलै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray, role हो, त्यो राम्रो लाग्यो भने म जसरी पनि गर्छु भनेर। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, मिस्टर ठुलीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबैमा त्यसरी नै गरिआएको छु।
प्रदीपसँग काम गर्न पाउँदाको साहस कस्तो लाग्यो?
खुसी लाग्छ, अहिलेको superstar, right? He's doing very good for himself. I'm very happy to work.
Superstar भन्छन्, सुपरस्टार नै हो।
Yes, why not? तपाईँहरू सबैजना त्यसै कारण हुनुहुन्छ in a way, right? I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबैले युथहरूले सहयोग गरिरहेछ। So why not? It's a very good thing. Thank you.
अब आज उपस्थित सम्पूर्ण पत्रकारहरू आमन्त्रित महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित यो कार्यक्रम समापन गरिदिनुको लागि कार्यक्रमका सभापति आदरणीय धन्यवाद। अब सामूहिक फोटो सेसन एउटा टिमको खिच्छौँ अनि सबै जलपान कार्यक्रममा सरिक भइदिनुको लागि पनि आग्रह गर्दछौँ।
अब तपाईँले चाहिँ हाम्रो च्यानल हेरेर है यो सेयर सब्सक्राइब गरिदिनु होला। यसो गरे कसो होला कसो?